त्यही म्याकुरलाई फोन गरेको, म्याकुरले डिभोर्स भइसक्यो भन्छ, उसले भएको छैन भन्छ, मेरो त डिभोर्स भइसक्यो भन्छ। म्याकुरले चाहिँ उसले त होइन भन्छ क्या। उसले श्रीमती भनेर चिन्छ नि त सबैले उसलाई त।
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नु।
डिभोर्स चाहिँ भइसक्यो, दिएको छैन पैसा। डिभोर्स चाहिँ भइसक्यो तिमीहरू मेरोको।
घाउ पनि भएछ अनुहारमा, केले झगडा गरे हो र दिदी?
यो रक्सी खाएपछि त छोड्छ।
नलागिकन डाइरेक्ट नम्बर।
के नाम तपाईँको? नाम भन्छ न, अब नाम पनि नभन्छ त मैले के रिपोर्ट लेख्छु?
अनि तपाईँले यो अवस्थामा छोडेको भए आज यी सबैजना शर्मिला दिदी, प्रहरी सरहरू सबै उद्धार गर्न आउनु भएको छ। तपाईँले हेर्नुहोस्, यहाँ ढलिरहेको भनेर यहाँको स्थानीयले खबर गरेपछि तपाईँलाई त्यत्तिकै छोडेको भए केही भइदिएको भए भोलि फेरि अनि अरूलाई दोष आउँदैन त दिदी? के भएको तपाईँलाई भन्नु त एकचोटि। And the drink.
त्यो भने के हो?
एन्जाइटी र डिप्रेसन।
कसले बनाएको डिप्रेसन तिमीलाई?
एन्जाइटी र डिप्रेसनमा गएको तपाईँ? तपाईँलाई डिप्रेसन भएको छ हो?
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नु। होइन भनेको मैले।
यसो भयो कि उहाँ कसले फोन गरेको मलाई? एउटा बहिनीले मलाई कल गर्नुभयो, ऊ चाहिँ बेहोसी हालतमा थियो। अनि म यहाँ आउँदाखेरि अहिले होसमा आएको। अनि उसको
अहिले पनि सुतिरहेको थिएँ।
फोन आयो दिदी, उठाउनु त एकचोटि। फोन आयो, उठाउनु न, उठाउनु त को हो? बोल्नु त।
हेलो, हजुर, यो नम्बर
खाना खानुहुन्न, खाना खानु
पर देखाएर सिस्नु त त्यहाँ अहिले सिस्नुले हान्छ तिमीलाई सिस्नु हुन्छ कि कहाँ छोड्नु भने।
अस्पताल पनि पुर्याइदिन्छु भनेको, उपचार पनि गरिदिन्छु भनेको, नमानेपछि पैसै तिर्नु पर्दैन। यहाँको लगेर एक सलाइन पानी चलाइदिन्छ, होसमा आइहाल्छ।
ल कान्छा, काँचो बोकेर हिँड्न। एक्लै बस्यो, काँचो बोकेर छैन रे।
घाउ पनि भएछ अनुहारमा, केले झगडा गरे हो र दिदी?
यो रक्सी खाएपछि त छोड्छ।
नलागिकन डाइरेक्ट नम्बर।
के नाम तपाईँको? नाम भन्छ न, अब नाम पनि नभन्छ त मैले के रिपोर्ट लेख्छु?
अनि तपाईँले यो अवस्थामा छोडेको भए आज यी सबैजना शर्मिला दिदी, प्रहरी सरहरू सबै उद्धार गर्न आउनु भएको छ। तपाईँले हेर्नुहोस्, यहाँ ढलिरहेको भनेर यहाँको स्थानीयले खबर गरेपछि तपाईँलाई त्यत्तिकै छोडेको भए केही भइदिएको भए भोलि फेरि अनि अरूलाई दोष आउँदैन त दिदी? के भएको तपाईँलाई भन्नु त एकचोटि। And the drink.
Anxiety.
त्यो भने के हो?
एन्जाइटी र डिप्रेसन।
कसले बनाएको डिप्रेसन तिमीलाई?
एन्जाइटी र डिप्रेसनमा गएको तपाईँ? तपाईँलाई डिप्रेसन भएको छ हो?
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नुपर्छ। होइन भनेको मैले।
नम्बर
खाना खानुहुन्न, खाना खानु भन्छ।
पर देखाएको सिस्नु त त्यहाँ अहिले सिस्नुले हान्छ फेरि।
चिसो हुन्छ कि कहाँ छोड्नु भने
अस्पताल पनि पुर्याइदिन्छु भनेको, उपचार पनि गरिदिन्छु भनेर नमानेपछि पैसै तिर्नु पर्दैन। हेल्थमा लगेर एक सलाइन पानी चढाइदिन्छ, होसमा आइहाल्छ।
कान्छा कान्छा बोकेर हिँड्न। म्याकुरीले डिभोर्स भइसक्यो भन्छ, उसले भए भएको फेरि भन्छ। मेरो त डिभोर्स भइसक्यो भन्छ। म्याकुरीले चाहिँ उसले त होइन भन्छ के। उसले श्रीमती भनेर चिन्छ नि त सबैले उसलाई त।
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नु।
डिभोर्स चाहिँ भइसक्यो, दिएको छैन पैसा। डिभोर्स चाहिँ भइसक्यो तिमीहरू दुइटाको?
घाउ पनि भएछ अनुहारमा, त्यसले झगडा गरे होला दिदी।
यो रक्सी खाएपछि त छोड्छ अब।
नलागिकन डाइरेक्ट नम्बर
के नाम तपाईँको? नाम भन्छ न, नाम पनि नभन्छ त मैले के रिपोर्ट लेख्नु?
अनि तपाईँले यो अवस्थामा छोडेको भए आज यी सबैजना शर्मिला दिदी, प्रहरी सरहरू सबै उद्धार गर्न आउनु भएको छ। तपाईँले हेर्नुहोस्, यहाँ ढलिरहेको भनेर यहाँको स्थानीयले खबर गरेपछि तपाईँलाई त्यत्तिकै छोडेको भए केही भइदिएको भए भोलि फेरि अनि अरूलाई दोष आउँदैन त दिदी? के भएको तपाईँलाई?
बलभन्दा बुद्धि ठुलो भन्छ नि होइन, त्यस्तै कुरा अनुसार अब जुन यो यहाँ देखिरहेको छ फोटोमा होइन, यो सुम्निमा बहिनी जो यति स्ट्रङ थियो मेन्टल्ली, फिजिकल्ली सबै कुराले होइन, तर एउटा नाकचुच्चेले जिन्दगी यस्तो बनाइदियो कि सखाप बनाइदियो कि होइन। हो, सम्बन्ध नमिले पछाडि, मन नमिले पछाडि छुटिन पाइन्छ सबै कुरा आफ्नो एउटा समझदारीमा होइन। टुटेरै फुटेर हरेक कुरा नराम्रो भनेर छुट्नुपर्छ भन्ने होइन, तर सबै जिन्दगीमा छ त्यस्तो, धेरैको जिन्दगीमा भइरहेको कुरा छैन। तर यो चाहिँ कस्तो भयो भन्दा यो बहिनी आफूमा यति स्ट्रङ मान्छे थियो होइन, हिजोको दिनमा उसले यो अब जति बेला चाहिँ ऊ चर्चित एउटा चाहिँ नेपालको यो म्याकुरीसँग चाहिँ बिहे गरे पछाडि सबै कुरा राम्रो थियो होइन, तर पछि अब उनीहरूको पनि सम्बन्ध नमिले पछाडि अब कतिवटा कुरा म्याकुरीले चिट गरेपछि यताउता गरेपछि उसलाई कुट्ने पिट्ने यताउता गर्दा यो बहिनीलाई नराम्रो देखेको थियो होइन। तर लास्टमा अहिले के गर्यो, यो बहिनीको जिन्दगी कस्तो भयो होइन, एकजना मान्छेको कारणले गर्दा जिन्दगी पुरै डिस्ट्रोय भयो कि। जे भयो नि यो बहिनी कस्तो थियो भन्दा आफैले मेहनत गरेर स्ट्रगल गरेर पनि काठमाडौँसम्म आएर यसरी आफूलाई चाहिँ एउटा मोडलिङबाट चाहिँ इस्टाब्लिस गरेर यति राम्रो जिन्दगी भएको थियो नि होइन, तर एकजना चुच्चेले उसको जिन्दगी ध्वस्त पारिदियो कि होइन। हिजो दिनमा बहिनीले कुट्ने पिट्ने आफ्नो एग्रेसनलाई चाहिँ रोक्न नसकेर चाहिँ त्यस्तो गर्ने बेलामा उसलाई नराम्रो देखेको थियो होइन, तर वास्तविकतामा पीडा त उसलाई रहेछ नि त नि होइन। आज उसले त्यो पीडा सहन नसकेर आफूले लत छोडिदियो कि। एउटा मान्छेलाई डिप्रेसनमा गएपछि के हुन्छ होइन, त्यस्तै के प्लिज यार कसैको जिन्दगीमा नि होइन खेलवाड नगर होइन। यदि छुट्न छ भने एकदम पिस तरिकाले छुटेर आफ्नो साइड गर्नुपर्छ कि, तर कसैलाई पनि हदैभन्दा बढी यातना पीडा दिएर चाहिँ यो गर्नु भनेको यो चाहिँ this is not a human क्या यार है, एकदमै के। त्यही भएर म चाहिँ के भन्छु भन्दा बहिनीलाई छिटोभन्दा छिटो आफूलाई कन्ट्रोल गरेर शीघ्र स्वास्थ्य लाभ कामना गर्छु होइन। कोही पनि नजिकको मान्छेले एउटा राम्रो काउन्सिलिङ गरेर चाहिँ बहिनीलाई सबैजना मिलेर चाहिँ फेरि उसलाई ब्याक टु नर्मल गराउनुको लागि चाहिँ सबैजनालाई म चाहिँ एकदमै धेरै रिक्वेस्ट गर्छु है। प्लिज यो बेलामा चाहिँ सबैजनाले साथ दिउँ हाम्रो बहिनीलाई है त।